बाट 15,055 रुपियाँ प्राप्त भएको छ।
ताली ताली ताली।
ताली स्वागत गरिदिनु। त्यसै गरी हाम्रो टङ्क खजुमबाट 7,000 रुपियाँ प्राप्त भएको छ।
रमाइलो मात्रै नभएर एउटा आफ्नो इतिहासलाई सम्झेर तपाईँहरूले राखेर यहाँनिर चाहिँ आउनु भएको छ।
हजुर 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 हजुर
यसको लागि चाहिँ तपाईँहरूलाई पहिलो कुरो त सबै तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर। सेवारो सोल्टिनीज्यू, आज सोल्टिनीसँग चाहिँ रमाइलो गर्नु पर्ला है। हो, अब यसमा अहिले आदरणीय हाम्रो भाउजू बानो तुम्बाम्पे अञ्जनज्यूलाई पनि हाम्रो यो के अरे किराँत याक्थुङ चुम्लुङ उर्लाबारि-३ मंगलबारे को देउसी भैलो कार्यक्रम चाहिँ कस्तो लाग्यो भाउजूलाई? ल केही कुरा राखौँ न, भाउजूलाई स्वागत छ।
सर्वप्रथम चाहिँ यो याक्थुङ समाजले यो जुन खेलेको छ नि वडा नम्बर 3 को खेलेको एकदमै राम्रो हो होइन।
हजुर
यसरी नै हामीले यो बलिहांङ तङनाम चाहिँ होइन आफ्नै मौलिक संस्कार संस्कृति भाषा लिपिमा खेल्यौँ।
हजुर
आज जुन खेल्यौँ बुझे पनि नबुझे पनि जस हाम्रो यति वरिपरि अन्य जातिहरू पनि छ नि हामीसँग होइन, उहाँहरूले पनि लिम्बू भाषाबाट पनि यो देउसी भैली भट्याउनु रहेछ भन्ने कुराको चाहिँ आज धेरैजनाले होइन सुन्न पायो।
हजुर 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 हो
अब सुन्दा पनि एकदम रमाइलो छ, नबुझे पनि होइन।
हजुर हजुर।
अनि यो चाहिँ म यो याक्थुङ समाज वडा नम्बर 3 को समूहलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन्छु।
Sepse ambi sae sepse ambi agere ambi ambi teigene ambi।
ल हाम्रो चेली नानीले चाहिँ हाम्रो बानो तुम्बाम्फे अन्छमको ज्यूलाई चाहिँ यहाँनिर आशीर्वाद दिएको चाहिँ अब हस्तान्तरण गर्दै गरेको अवस्था छ।
एरियामा हामीले खेलेको अनुसार यहाँको व्यवसायिक दाजुभाइ समितिबाट 15,055 रुपियाँ प्राप्त भएको छ।
ताली ताली ताली
ताली स्वागत गरिदिनु। त्यसै गरी हाम्रो टङ्क खजुमबाट 7,000 रुपियाँ प्राप्त भएको छ। ताली। त्यसै गरी मदन खवाहाङबाट 7,000 रुपियाँ प्राप्त भएको छ। त्यसै क्रममा बालकुमार फलेछुवाबाट 1,550 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी गजेन्द्र बहादुर खेवा लिम्बूबाट 1,500 प्राप्त भएको छ। त्यसै गरी प्रकाश रसैलीबाट 600 प्राप्त भएको छ। त्यसै गरी राजेन्द्र रसैलीबाट 600 प्राप्त भएको छ। त्यसै गरी सुरेन्द्र तेयुङबाट 500 प्राप्त भएको छ। त्यसै गरी पूर्णबहादुर सुकवाबाबाट 1110 रुपियाँ प्राप्त भएको छ।
ताली लाउनु पर्यो ताली।
त्यसै गरी रमेश श्रेष्ठबाट 1055 प्राप्त भएको छ। त्यसै गरी दुर्गबहादुर हुक्पचङबङबाट 2005 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी लायनसिंह थामदेनबाट 2005 प्राप्त भएको छ। त्यसै गरी दुर्गा विश्वकर्माबाट 210 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी निर्मला मगरबाट 520 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी याग्जा प्लस मन्जु चेम्जोङबाट 2500 प्राप्त भएको छ। उहाँहरूलाई सहयोग गरिदिनु भएकोमा धेरै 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 धन्यवाद नुगेन भन्दै आज यही आजको कार्यक्रमै समापन भएको घोषणा गर्दछु। सेवारो।
नाग ए माङ्गे नाग ए माङ्गे नाग ए साङसाङवार ए साङसाङवार ए चोलुङ द्याग ए साङसाङवार ए मेङसा लुम ओ ए यामी लुङ ओ ए पान्दङवार ए इन्दङवार ए मेयुतुबा ए मेबातुबा ए केतै केतला ए केतै केतला ए केतै केतला। दर्शकवृन्द नमस्कार। आज हाम्रो किराँत याक्थुङ चुम्लुङ उर्लाबारि-३ मंगलबारे को देउसी भैलो खेल्ने क्रममा चाहिँ आज हामी यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 यो मंगलबारे चन्दने टोलमा चाहिँ हामी खेलिरहेको अवस्था छ। यो हाम्रो चन्दने टोलको सम्पूर्ण यहाँ हाम्रो टोलीहरूलाई चाहिँ यहाँ हामीले सेन्टर बनाएको छौँ। यो यामलाल हाङसरङ लिम्बूजीको निजी निवासमा चाहिँ हामी खेलिरहेको अवस्था छ।
उर्लाबारि-३ मंगलबारे-३ को सचिव नन्द हाङ्गाम ज्यूहरूको एकदम मजाले चाहिँ यहाँनिर लिम्बू गानामा चाहिँ डान्स गरिरहेको अवस्था छ। ल, दक्षिणा ल्याउने क्रम चाहिँ जारी नै छ।
आशीर्वाद मामा दिने हामी तयारीमा छौँ।
अब यहाँ लगभग अब हाम्रो समूहले चाहिँ अब आशिष दिनको लागि तयारी भइरहेको अवस्था छ।
यसमा यो मामा दिने को लागि हाम्रो क्रममा
होइन, सेलरोटी पनि पोलिहालेको, सेलरोटी त आजसँग पोल्यो यहाँ त।
सबैजना यहाँनिर सहभागी भइदिनुको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु।
ओहो, लो यो सेलरोटीले एकदम सम्मान गर्नुभयो हाम्रो चन्दने टोलका सम्पूर्ण
पिरुम सिम्लो ल, पिरुम सिम्लो अहिले बनाएन यो।
आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
ल पिरुम सिम्लो अब सुरु गरौँ ल।
यहाँ केलाङ टोली चाहिँ थाक्यो है भनेर चाहिँ खाजा पानीको पनि व्यवस्था गर्नुभएछ यहाँ सेलरोटीको साथमा। यहाँ हाम्रो
हेलो हेलो हेलो, यहाँ पछि आज
चन्दने टोल वासीहरूको एरेन्जमेन्ट चाहिँ एकदम बन्दोबस्ती कारबाही यति मजाले गर्नुभएको छ।
नानीहरू कहाँ नानी यहाँ लो सबै उपस्थित भइदिनु पर्यो आशीर्वाद दिनुको लागि।
सम्पूर्ण मित्र साथीभाइहरूले चाहिँ तालीले स्वागत गरिदिनको लागि पनि अनुरोध गर्दछु। सर्वप्रथम हाम्रो यमलाल हाङसरङबाट 2100 रुपियाँ प्राप्त भएको छ, उहाँले तालीले स्वागत गरिदिनु होला। त्यस्तै क्रममा प्रेम मुसाङ एबाट 1500 प्राप्त भएको छ। त्यसै गरी प्रेम मुसाङ बीबाट 2105 प्राप्त भएको छ। त्यसै क्रममा कृष्णबहादुर कन्दङमा 605 प्राप्त भएको छ। त्यसै क्रममा प्रदीप सम्बम्बे 505 प्राप्त भएको छ। त्यसै गरी अगम बहादुर खवान्तरे दाईबाट 2000 प्राप्त भएको छ, तालीले स्वागत गरिदिनु होला। त्यस्तै चन्द्र लुम्फुवाबाट तेनेवा माङधानको अध्यक्ष हुनुहुन्छ, उहाँबाट 1100 प्राप्त भएको छ। त्यसै गरी नरेन्द्र लुम्फुवाबाट 1500 प्राप्त भएको छ। त्यसै गरी नवीन लुम्फुवाबाट 1100 प्राप्त भएको छ। त्यसै गरी कमान सिंह लुम्फुवाबाट 1055 प्राप्त भएको छ। त्यसै गरी पूर्णबहादुर नालबोबाट 1005 प्राप्त भएको छ। त्यसै गरी कुमार लुम्फुवाबाट 1055 प्राप्त भएको छ। उहाँहरूलाई सहयोग गरेको बापतमा उहाँलाई धेरै धेरै धन्यवाद। नुगेन सेवारो भन्न चाहन्छु। ल धन्यवाद सेवारो।
यहाँ रहेको छ यामलाल हाङसरङ लिम्बूज्यूको घरको अगाडि चाहिँ हामीले ढोल नाचको प्रोग्राम भइरहेको अवस्था छ। यहाँ हामी किराँत याक्थुङ चुम्लुङ उर्लाबारि-३ मंगलबारेको देउसे भैलो कार्यक्रम चाहिँ यहाँ हाम्रो यामलाल हाङसरङ लिम्बूज्यूको निजी निवासमा चाहिँ हामी खेलिरहेको अवस्था छ। यहाँ उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सोध्न गइरहेको छु उहाँलाई कस्तो लाग्दैछ भन्ने कुराहरू। ल, हजुरलाई कस्तो लाग्दैछ यो केलाङ नाच, यो जति पनि देउसे भैलोमा चाहिँ हामीले अब यसरी खेलिराखेको हजुरले देख्नुभयो, हजुरको अनुभव बताइदिनुहोस् न। हजुरलाई स्वागत छ।
धन्यवाद। यो हाम्रो पुर्खा मात्रै नभएर उहिले उहिलेदेखि भनौँ न, हाम्रो जो एउटा लिम्बू भन्दा पनि पहिला याक्थुङबा भन्थ्यो अरे।
हजुर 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 हजुर
अब त्यतिखेरदेखि नै यो एउटा हाम्रो चलिआएको एउटा रीतिरिवाज जो पनि छ, यसलाई के अरे अहिले पनि हाम्रो जो पनि पुस्ताहरूले चाहिँ यो उहिलेको जो संस्कृति लाई चाहिँ यथावत राखेर चाहिँ 2082 सालको तिहारमा चाहिँ एउटा रमाइलो मात्रै नभएर एउटा आफ्नो इतिहासलाई सम्झेर तपाईँहरूले राखेर यहाँनिर चाहिँ आउनु भएको छ।
हजुर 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 हजुर
यसको लागि चाहिँ तपाईँहरूलाई पहिलो कुरो त सबै तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
अब दोस्रो कुरो चाहिँ यति रमाइलो छ यहाँनिर हेर्नुभयो होइन।
हजुर हजुर
अनि यसरी अब तपाईँहरू सबै आउनु भएको छ, यहाँ नानीहरू आएको छ, यो बच्चाहरूले भोलि सिक्नुहुन्छ होइन कि हामीले पनि अब गर्नुपर्ने रहेछ भनेर।
हजुर हजुर हजुर
यिनीहरूले पनि भोलि पर्सि फेरि हाम्रो पिँढी पछाडि यिनीहरूले पनि त्यो लाई यथावत राख्ने हो।
हजुर हजुर
र त्यसले गर्दाखेरि यो त म के भन्छु भने यो त हमेसा हामीले के राखिराख्नुपर्छ, तर हामीले जस्तो भन्नुपर्दाखेरि लिम्बू भाषाबाट चाहिँ बोल्नुपर्ने हो यहाँनिर वास्तविक कुराहरू होइन।
हजुर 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 वास्तविक हजुर
अब त्यो लिम्बू कुराहरू त अब त्यति हामी पहाडमा जन्मेर पनि केही शब्दहरू त पुरा हामीले लिम्बू भाषा बुझे पनि बोल्नु त सकिँदैन रहेछ, फेरि पनि हामी बुझ्छौँ।
हजुर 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 हजुर
ठेट जो लिम्बू भाषाबाट त्यो शब्दहरू छ त्यो चाहिँ हामीले चाहिँ बोल्न सकिँदैन रहेछ, बुझिँदैन पनि।
हजुर हजुर
यसलाई पनि यहाँनिर जो देउसे यहाँनिर भाइले त होइन, देउसी भाइली नै हो को लागि चाहिँ यहाँनिर हर साल चाहिँ हाम्रो लिम्बू मात्रै समुदायले मात्रै नभएर नेपालको सम्पूर्ण जात जाति होइन को चाहिँ यो एउटा चाड हो, सबैले नै अब यो मनाउनुहुन्छ आफ्नै आफ्नै तरिकाले।
हजुर ओ हजुर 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 हजुर
तर हाम्रो लिम्बू जातिहरूले चाहिँ फेरि यो जो तरिका छ आफ्नो आफ्नो खेल्ने एउटा तरिका छ, च्याब्रुङ लिएर च्याब्रुङको साथमा साथै नभएर त्यो भेटाउने क्रम पनि एउटा लिम्बू भाषाबाट, र त्यसलाई चाहिँ यहाँनिर चाहिँ यो राखेको छ नि, यसलाई चाहिँ म के अरे 100% मेरो तर्फबाट पनि समर्थन गर्छु।
हजुर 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 हजुर
यसरी नै गरेर जानुपर्छ, गरेर लानुपर्छ।
हजुर हजुर
आउने दिनहरूमा पनि अब यसलाई चाहिँ आउने पिँढीहरूले पनि गरेरै जाओस्, नभुलोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
ल हुन्छ ल।
भन्दै बिदा।
उहाँ हाम्रो यामलाल हाङसरङ लिम्बूज्यूले चाहिँ यो जति पनि पुर्खाको पालादेखि चलिआएको कल्चरलाई चाहिँ जगेर्ना गर्दै लानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा सन्देश दिनुभएको छ। उहाँलाई मिठो शब्द राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। सेवारो।
हवस् त तपाईँलाई पनि धेरै धेरै, साथै सबैजनालाई मेरो तर्फबाट यो 2082 सालको महा चाड तिहारको उपलक्ष्यमा सबैजनालाई शुभकामना म व्यक्त गर्न चाहन्छु।
हजुर ल हजुरलाई पनि सेम टु you, शुभकामना हजुरलाई। ल ल धन्यवाद, सेवारो।
धन्यवाद।
दर्शकवृन्द, आज हामी किराँत याक्थुङ चुम्लुङ उर्लाबारि-३ मंगलबारे को देउसी भैलो टोली आज हाम्रो सेकेन्ड दिन यहाँनिर हामी नयाँ मंगलबारे त्रिवेणी टोलमा चाहिँ हाम्रो देउसी भैलो कार्यक्रम चाहिँ भइरहेको अवस्था छ। सेवारो सोल्टिनीज्यू, आज सोल्टिनीसँग चाहिँ रमाइलो गर्नु पर्ला हो। अब यसमा अहिले
मेन्नी माङ्रे ए मेन्धा माङ्रे ए आप्लुङ कदुसिर ए साङसेप कतुसिर ए पोरोक मी हावा ए यम्भा मी हावा ए यम्भा मी हावा ए सुसेगन हावा ए तुत्तु हावा ए तुम्याङ हाङ हावा ए थाए थार ए थाए थार।
Ambi niwa mangbi ambi sisa gengo ambi sendo se peru ambi sikum niwa ambi Pero Ambi phoktang lungma, ambi sese lungma, ambi ningwa dangnu, ambi ningsang dangnu, ambi ningsang dangnu, ambi pangbe pangbe, ambi takon nira, ambi pangbe pangbe.
ल यहाँ याक्थुङ सेवा समाज उर्लाबारि-३ मंगलबारेको केलाङ समूहको साथसाथमा यहाँ हाम्रो प्यारो भाइहरू पनि यहाँ दर्शक रूपमा चाहिँ उहाँहरूले चाहिँ एउटा मजाले चाहिँ अब होइन दर्शक रूपमा चाहिँ अब हेरिराख्नु भएको छ। यहाँ बोजू थाक्नुभयो?
हेलो।
ल अहिले किराँत याक्थुङ चुम्लुङ उर्लाबारि-३ मंगलबारेको यो देउसी भैलो कार्यक्रम चाहिँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 पुरानो मंगलबारे हाम्रो आदरणीय बानु तुम्बाम्पे अञ्चम्बो ज्यूको घरमा चाहिँ यहाँ सेन्टर बनाएर चाहिँ हाम्रो नाच चाहिँ यहाँनिर प्रदर्शन भइरहेको अवस्था छ। यहाँ हाम्रो घरबेटी ज्यू पनि रमाइलोको साथमा चाहिँ इन्जोय गरिराख्नु भएको छ। यो हो नि त, र यसरी हुन्छ नि त रमाइलो। ल मजाले केलाङ नाच भइरहेको अवस्था छ हाम्रो नानीहरू। केही कुरा राखौँ न हाम्रो आदरणीय हाम्रो भाउजू बानु तुम्बाम्पे अञ्चनज्यूलाई पनि हाम्रो यो के अरे किराँत याक्थुङ चुम्लुङ उर्लाबारि-३ मंगलबारेको देउसी भैलो कार्यक्रम चाहिँ कस्तो लाग्यो भाउजूलाई? ल केही कुरा राखौँ न भाउजूलाई, स्वागत छ।
सर्वप्रथम चाहिँ यो याक्थुङ समाजले यो जुन खेलेको छ नि वडा नम्बर 3 को खेलेको एकदमै राम्रो हो हैन।
हजुर
यसरी नै हामीले यो बलिहांङ तङनाम चाहिँ हैन आफ्नै मौलिक संस्कार संस्कृति भाषा लिपिमा खेल्यौँ।
हजुर
आज जुन खेल्यौँ बुझे पनि नबुझे पनि जस हाम्रो यति वरिपरि अन्य जातिहरू पनि छ नि हामीसँग हैन, उहाँहरूले पनि लिम्बू भाषाबाट पनि यो देउसी भैली भट्याउनु रहेछ भन्ने कुराको चाहिँ आज धेरैजनाले हैन सुन्न पायो।
हजुर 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 हो
अब सुन्दा पनि एकदम रमाइलो छ, नबुझे पनि हैन।
हजुर हजुर।
अनि यो चाहिँ म यो याक्थुङ समाज वडा नम्बर 3 को समूहलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन्छु।
ए हाङसो सेरा ए तागेर माङ्रे ए निवा फुमाङ्रे ए निवा फुमाङ्रे ए मेन्नी माङ्रे ए मेन्धा माङ्रे ए आप्लुङ कदसिरा ए आप्लुङ कदसिरा ए हाङसे कदसिरा ए पोरोक नि हाङमा ए पोरोक नि हाङमा ए याम्बादी मावा ए सेदुगेन हाङवा ए तेन्मु हाङ मावा ए तुत्तु हाङवा ए तुम्याङ हाङवा ए थाए थारा ए थाए थारा मिक्की च्या ए मङधन नाङ्रो ए मेन्दाङेरो ए मेन्दोङेरो ए मावा थेरो ए अलग
आशीर्वाद चाहिँ दिएको चाहिँ राम्रो सुन्नु पर्यो है भाउजू।
सुनिरहेको छु।
तुमसे
यो दिपावली बलिहांङ नामको उसमा आशीर्वाद दिएको चाहिँ लाग्छ नि फेरि। भाउजूले चाहिँ एकदम हाम्रो प्यारी भाउजू मानु तुम्बाम्फे अन्छोङ्बोज्यूले चाहिँ मजाले आशीर्वाद याक्थुङ सेवा समाज उर्लाबारि-३ मंगलबारेले दिएको आशीर्वाद चाहिँ हाम्रो प्यारी भाउजूले सुनिराख्नु भएको छ। ल हाम्रो चेली नानीले चाहिँ हाम्रो मानु तुम्बाम्फे अन्छोङ्बोज्यूलाई चाहिँ यहाँनिर आशीर्वाद दिएको चाहिँ अब हस्तान्तरण गर्दै गरेको अवस्था छ।
हामीले नलिङ्गेकमा यस हाम्रो पुरानै मङ्गलबारेको एरियामा हामीले खेलेको अनुसार यहाँको व्यवसायिक दाजुभाइ तालीले बजाएर स्वागत गरिदिनु होला।
त्यसै गरी हाम्रो डम्बर बहादुर अन्छोङ्बोज्यूलाई पनि हाम्रो चेलीले यहाँ आशीर्वाद दिएको।
अब सहयोगको क्रममा।